म चाहिँ अबको एमाले र काङ्ग्रेसलाई भोट दिने मान्छेको चाहिँ औँला काटिदिनु पर्यो भन्ने विचार छ मेरो।
यो पालि चाहिँ भोट केमा हुन्छ?
माटोलाई।
तपाईँको नजरमा राम्रो को पर्यो?
मेरो लागि हर्क साम्पाङ।
अहिले चाहिँ दर्शकवृन्द यहाँका माइकहरू चेक भइसकेका छन्। यहाँनिर अहिले सबैजना खटिरहनु भएका छन्। यहाँनिर आज यो मोरङ पथरीमा आज यहाँनिर देख्न सक्नुहुन्छ मेयर हर्कराज साम्पाङलाई आज welcome गर्नको लागि खदामाला र यहाँ सयपत्री फुलहरू सहित यति बेला चाहिँ मेयर हर्क साम्पाङलाई वेलकमको लागि यति बेला चाहिँ उहाँहरू पूर्व तयारीका साथ यो मोरङ पथरीमा हुनुहुन्छ र भोलिन्टियरहरू पनि हुनुहुन्छ। नमस्कार हजुर, तपाईँको शुभ नाम के होला?
नमस्कार, मेरो नाम माया राई।
पथरीबाटै हुनुहुन्छ।
हजुर,
यहाँ तपाईँ के छ आजको माहौल कस्तो हुनेवाला छ? आज कति क्रेज हुँदैछ?
एकदम भव्य राम्रो,
पथरीबाट कतिको यो अहिले संस्कृति पार्टीमा कतिको अहिले आबद्ध हुनुहुन्छ पथरी मोरङबाट यहाँनिरबाट?
एकदमै धेरै आइरहनु भएको छ, अहिले चाहिँ एकदमै धेरै।
तपाईँलाई कस्तो लाग्छ संस्कृति पार्टीको सिद्धान्त?
एकदम राम्रो काम गर्नुपर्छ भन्ने पार्टी हो नि त, त्यही भएर।
ओहो, भने संस्कृति पार्टीले सत्ता पल्टाउँछ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ मलाई त।
तपाईँ हर्क साम्पाङको समर्थक हो?
हजुर,
उहाँको भिजन मनपर्छ तपाईँलाई?
मनपर्छ।
तपाईँ संस्कृति पार्टीमा आबद्ध भइसक्नु भयो कि छैन?
भए।
तपाईँ जेनजी उमेर हुनुहुन्छ?
हजुर,
हर्क साम्पाङले के भन्नुहुन्छ भने यदि म प्रधानमन्त्री बने भने म एउटा एजुकेसन सिस्टमलाई चेन्ज गरेर 4 दिन चाहिँ प्र्याक्टिकलको लागि श्रमदानमा लैजान्छु, तर 3 दिन चाहिँ स्कुल कलेज लान्छु भन्नुभएको छ। यो कुरालाई कतिको समर्थन गर्नुहुन्छ?
म चाहिँ पर्सनली चाहिँ गर्छु, त्यही भएर नै श्रम संस्कृति पार्टीमा आबद्ध छु।
हो
अब मान्छे फिजिकली पनि एक्टिभ हुन्छ होइन, अनि हेल्थ पनि राम्रो हुन्छ होइन।
हो,
प्र्याक्टिकल एजुकेसनले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि हर्क साम्पाङको एभ्री भिजन तपाईँलाई मनपर्छ।
हजुर, मनपर्छ, त्यही भएरै म आइरहेको छु।
तपाईँ जेनजी समुदायबाट चाहिँ जेनजीबाट चाहिँ कतिको समर्थन छ तपाईँलाई?
अब भइरहेको छ, गरिरहनु भएको छ सबैजनाले।
अहिलेसम्म भोट कुन कुन पार्टीले लगाउनु भयो?
मैले त्योभन्दा अगाडि स्थानीय चुनाव हुँदा मात्रै लगाएको थिएँ, आफ्नै अब घर वरिपरि उठ्नु भएको प्रतिनिधिलाई, पार्टीलाई भन्दा पनि
हो हो, यो पालि चाहिँ भोट केमा हुन्छ?
माटोलाई।
माटोला हुन्छ यो भोट 100% हो।
हजुर हजुर,
सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले अरू पार्टीलाई धेरैचोटि लगाइसक्यौँ, अब एकचोटि चाहिँ माटोलाई सबैजनाले भोट लाउनु पर्यो।
अब उहाँहरू त अरू पार्टीमा धेरैचोटि आबद्ध भइसक्नु भएका छन्, विरोधी पनि गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरू जस्तो व्यक्तिलाई?
अब विरोध नगर्नु, काम गरेर मात्रै देश बन्छ, काम नगरी चाहिँ देश बन्दैन, मलाई त्यस्तो लाग्छ।
हो
त्यही भएर नै म पनि यो पार्टीमा आबद्ध भएँ।
हो,
त्यही भएर काम गरौँ सबैजना। अनि उयोलाई भन्दा पनि के अरे, अब जुन पार्टीले गरे पनि कामै गर्ने पार्टी रोज्थेँ म चाहिँ, अब यही पार्टीलाई रोजेँ।
तपाईँले श्रमदानमा तपाईँको सहभागिता कति छ?
म पछि संसारीमा हुँदाखेरि त सुरुदेखि नै छु।
श्रमदानमा गइसक्नु भएको छ, तपाईँ जोडिराख्नु भएको छ।
हजुर हजुर,
अब भोट हाम्रोलाई कि राम्रोलाई?
अब भोट राम्रोलाई, काम गर्नेलाई।
तपाईँको नजरमा राम्रो को पर्यो?
मेरो लागि हर्क साम्पाङ।
हर्क साम्पाङ।
हजुर, श्रम संस्कृति पार्टी।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दिनु होला, घरमा बसेर चाहिँ नभोग्नु होला, मान्छेको खुट्टा पार्ने काम नगरिदिनु होला। हामी जस्तै अब खुल्ला राम्रो अगाडि आउनु पर्यो। हामी यो पार्टी त्यो पार्टी कुनै केही पनि भन्दैनौँ, जोसुकै आए पनि हुन्छ श्रमदान गर्नका लागि चाहिँ खुल्ला पनि आउँदा हुन्छ। हामी यो पार्टी त्यो पार्टी फल्नाको पार्टी आयो ढिस्काको पार्टी आयो हामी भन्दैनौँ।
हजुर,
हामी जस्तै आउनु पऱ्यो, हामी जस्तै प्रत्येक शनिबार श्रमदान गर्न आउनु पऱ्यो, अगाडि देखा पर्नु पऱ्यो। मेरो भनाइ चाहिँ त्यति नै छ।
होइन, ठिकै छ। अनि अब यो पार्टी त भर्खर भर्खर स्थापना भएको होइन, तपाईँहरूको गाउँठाउँमा त एमाले, काङ्ग्रेस लगायतका अन्य पार्टीहरूले जरो गाडिसकेको, बिरुवा हुर्काइसकेको अवस्था हो। तपाईँहरूको गाउँठाउँमा यो श्रम संस्कृति पार्टीलाई हुर्काउनको लागि, बढाउनको लागि कतिको सहज छ, कतिको असहज छ, के छ जानकारी गराउनु न।
हामी त आफ्नै खाएर होइन हिँडिरहेको छौँ, अरू पनि हामी जस्तै आफै खाएर आओस्, अगाडि बढोस्। हामीलाई एमाले काङ्ग्रेस सबैलाई भोट दिएको, अब चाहिँ हुँदैन। एमाले काङ्ग्रेसलाई भोट दिनेको चाहिँ औँला काटिदिनु पर्दछ, चट्टै छिनाउनु पर्छ।
अब एमाले र काङ्ग्रेस, अब भनेपछि एमाले र काङ्ग्रेसलाई भोटै हुँदैन,
हुँदैन त्यस्तो, अब भोट हुँदै हुँदैन, कुनै हालतमा पनि हुँदैन उनीहरूलाई।
किन यस्तो भयो होला त?
उनीहरूलाई यत्रो वर्ष हामीले भोट दिएको होइन, पर्खे केही गर्छ भनेर आफ्नो लागि मात्रै गरेको, हाम्रो लागि केही पनि गरेन नि। त्यही भएर मैले चाहिँ काटिदिनु पर्यो औँला अबको चुनावमा भन्दैछु। एमाले र काङ्ग्रेसलाई भोट दिने चाहिँ हातदेखि औँला छिनाइदिने विचार छ।
तपाईँको कि अरूको?
एमाले र काङ्ग्रेसलाई भोट दिने जतिको लक्ष्य चाहिँ किन मिल्दैन?
त्यसो भन्न मिल्दैन नि फेरि, सबैलाई अब जबरजस्ती गर्न मिल्दैन नि फेरि चेली।
उनीहरूलाई हामीलाई नगरेको हाम्रो लागि केही गरेन नि त, हामीलाई होइन, हामीलाई केही गरेन नि त उनीहरूले, हाम्रो लागि पनि गर्नु पर्ने, आफ्नो लागि मात्रै गर्यो नि त।
त्यो त हो, त्यसो भन्न पाइयो होइन, केही गरे
कसरी हुन्छ अनि हामीले पनि केही गर्छ कि भनेर हामीले उनीहरूलाई यत्रो वर्ष भोट दिएको, मैले 3 चोटि दिइसकेँ भोट मैले।
हो, त्यसो चाहिँ हो होइन।
अब चाहिँ हुँदैन त्यस्तो, हामी जस्तै खोल्याएर आउनु पऱ्यो क्या उनीहरूलाई।
हामीले धेरैपल्ट हो
हामी उनीहरू आओस्, श्रमदान आओस्, हामी यो पार्टी गए त्यो पार्टी गए हामी भन्दैनौँ, हामी ओके छ उनीहरूलाई सलाम छ आउँदाखेरि।
हो
हामी यो पार्टी गए त्यो पार्टी गए त्यसरी भन्दैनौँ क्या उनीहरू। यता हामी जस्तो चाहिँ आउनु पऱ्यो उनीहरू अघि सरेर।
भनेपछि पार्टीहरूले गाउँै बिगारे, समाजै बिगारे, देशै बिगारे।
पार्टीहरूले गाउँै बिगारे, समाजै बिगारे, हामी जस्तो चाहिँ आउनु पऱ्यो अब चाहिँ।
हामीले धेरै वर्षसम्म गल्ती गरेर बसिराख्यौँ।
हामी मैले नै 3 चोटि दिइहालेको छु, 15-16 वर्ष चाहिँ मैले भोट दिएर गल्ती गरेको थिएँ क्या उनीहरूलाई, केही गर्छ कि भनेर चाहिँ।
यो तपाईँलाई कसरी थाहा भयो यति बेला चाहिँ? अनि
अब त्यसले चाहिँ कसरी थाहा भयो भने होइन, अब वार्डमा बजेट आउँछ, कहिले पनि बजेट आयो भनेर हामीलाई देखाउँदैन होइन। अब बिमाहरू आउँछ, वार्डमा 5वटा बिमा आउँछ, उनीहरूले वार्ड अध्यक्षहरूले सदस्यहरू बसेर छानबिन गरेर उनीहरूले हामीलाई कुन ठाउँमा चाहिँ कसरी दिने भनेर भन्नुपर्ने हो नि त। त्यो पनि छैन, केही पनि छैन। उनीहरूलाई कसरी हामी अब विश्वास गरेर उनीहरूकै अघि सर्नु, अब चाहिँ हुँदैन यस्तो।
भनेपछि अरू पार्टीहरूले लुट्ने काम मात्रै गरे, जनताको भोट
अरू पार्टीहरूले लुटे आफ्नो मात्रै हेरे होइन, अर्काको लागि हेरेन, गरिब दुखीको लागि हेरेन, आफ्नो लागि आफै मात्रै हेरे क्या उनीहरूले।
हामीले भोट दिएर ठुलो बनायौँ, उनीहरू नै हाम्रो ढाडमा टेकेर चाहिँ हिँड्ने भए।
आफै हिँड्ने भयो उनीहरूले, हामीलाई केही पनि गरेन अहिलेसम्म। हाल्दा खुल्टिछन्, हरेक थोक छन्, फोन गरौँ अध्यक्षहरूलाई कल गरेर यसरी बाटो यस्तो भएको छ, उसरी बाटो भएको छ भनेर भन्यो, ल ल भन, मुखलाई ठिका पारेर न आएर हेरि नै दिन्छन् न के नै गरिदिन्छ। अझै हामी उनीहरूकै पछि लाग्ने र अब चाहिँ हुँदैन। पछि अबको एमाले र काङ्ग्रेसलाई भोट दिने मान्छेको चाहिँ औँला काटिदिनु पऱ्यो भन्ने विचार छ मेरो चाहिँ।
ल चेली ठिकै।
आउँदै हुनुहुन्छ र योभन्दा अगाडि हामीले धेरै यही नगरमा हामीले श्रमदानहरू धेरै गर्दै आइरहेका थियौँ र हामीलाई श्रमदानमा सहयोग गर्नुहुने दाताहरू
दर्शकवृन्द, र अहिले यहाँ निकै ठुलो जमात र भिड बढिसकेका छन्। आज यो चेयर बाहिर पनि यहाँ अटी नअटी हुन्छ र यो ठाउँमा पनि यहाँनिर निकै चेयरहरू राखिएका छन् र यसलाई चाहिँ यो भित्र इन्ट्रान्सको लागि छिर्ने ठाउँहरू बोथ साइडमा राखिएका छन्। र यहाँनिर यसरी चाहिँ आज फेरि पनि यहाँनिर आज यो संस्कृति पार्टीको लागि त्यो बेला चाहिँ निकै भिडमा लागिरहेका छन् र यहाँ पूर्व तयारी पनि छ यहाँनिर।
हुनुहुन्छ। उहाँहरूले गर्दा हाम्रो श्रमदान अभियान पनि सफल भइरहेको थियो र आजको हाम्रो यस कार्यक्रम पनि सफल हुनेछ र म सम्पूर्ण सहयोगी मनहरूलाई म धन्यवाद।
र अहिले यो पथरी मोरङबाट निकै धेरै सक्रिय श्रमदाताहरू देखिन्छन् यहाँनिर।
उहाँले नगद रु 5000 सहयोग गर्नुभएको थियो र यसै गरी पत्री संसदीय वार्ड नम्बर 3 निवासी शङ्करजी हाल दुबईमा हुनुहुन्छ, उहाँले पनि हामीलाई नगद रु 5000 सहयोग गर्नुभएको थियो।
र यसरी चाहिँ यसलाई चाहिँ नरिवलको डोरीले घेराबन्दी यसरी लगाइएको छन्, जुन चाहिँ यहाँ रोडबाट प्रोटेक्ट होस् भन्ने हिसाबले गर्दाखेरि यहाँनिर यसलाई रोडलेबाट चाहिँ व्यक्तिहरू नआओस् भन्ने हिसाबले चाहिँ यहाँनिर गरिएका छन् यहाँ।
र यसै गरी पत्री संसदीय वार्ड नम्बर 7 निवासी देवकुमारी राई, उहाँले पनि हामीलाई 5010 रुपियाँ सहयोग गर्नुभएको थियो।
र अहिले यो पथरीमा अहिले निकै यहाँ ठुलो भिड र जमात रहेका छन्। आज यो ठाउँबाट प्रोटेस्ट होस् भन्ने हिसाबले र सेक्योरको लागि र सेफ्टीको लागि नरिवलको डोरी टाँगेर निकै लामो सङ्ख्या अट्ने यहाँनिर भिडहरू जमातहरू राखिएका छन्।
र यसै गरी हाल युकेमा हुनुहुन्छ पत्री संसदीय वार्ड नम्बर 7 निवासी रमेश राई, उहाँले पनि हामीलाई नगद रु 6000 रुपियाँ सहयोग गर्नुभएको थियो।
अहिले यहाँनिर यसरी नेपालको झन्डा चाहिँ त्यति बेला चाहिँ चेली हुनुहुन्छ।
र यसै गरी पत्री संसदीय वार्ड नम्बर 7 निवासी अमिर लिम्बू हुनुहुन्छ, उहाँले पनि हामीलाई नगद रु 1100 सहयोग गर्नुभएको थियो।
नमस्कार हजुर सबैजनालाई। अहिले तपाईँहरू के को लागि यो नेपालको झन्डा बोकेर बसिरहनु भएको छ?
र यसै गरी पत्री संसदीय वार्ड नम्बर 7 निवासी लोकबहादुर गुरुङ हुनुहुन्छ, उहाँले पनि हामीलाई नगद रु 11,100 रुपियाँ सहयोग गर्नुभएको थियो।
यहाँनिर चाहिँ श्रम संस्कृति पार्टीको पिता हर्क साम्पाङको लागि चाहिँ बनेर बसिरहेको।
हर्क साम्पाङलाई welcome गर्नुको लागि तपाईँ अहिलेबाटै तयारी अवस्थामा हुनुहुन्छ।
र यसै गरी पत्री संसदीय वार्ड नम्बर 7 निवासी गणेश प्रसाद दाहालज्यू, उहाँले पनि हामीलाई नगद रु 500 सहयोग गर्नुभएको थियो।
तपाईँहरू हर्क साम्पाङको कतिको समर्थक हुनुहुन्छ?
एकदमै 100% हो हामी त।
र यसै गरी
100% हो।
हजुर हजुर
तपाईँ चाहिँ भनेपछि हर्कबादमा जोडिसक्नु भएको।
हाम्रा
हजुर,
अहिले यो पथरीमा कतिको श्रमदानको क्रेजहरू माहौलहरू बढिरहेछ अहिले?
श्रमदाता श्रमदान गर्ने क्रममा हामीलाई सहयोग गर्नुहुने दाताहरूको म नामावली वाचन गरिरहेको छु।
यहाँ त एकदम बढिरहेको छ अहिले चाहिँ, एकदम सबै वाडाहरूमा एकदम श्रमदान गर्नेहरूको क्रेज एकदम बढेर गइरहेको छ।
र सन्तवीर लिम्बू हुनुहुन्छ, उहाँले पनि हामीलाई नगद रु 510 सहयोग गर्नुभएको थियो। र यसै गरी पत्री संसदीय वार्ड नम्बर 7 निवासी मानबहादुर मगर, उहाँले पनि हामीलाई
श्रमदानले देश बन्छ?
बन्छ नि, किन नबन्नु?
नगद रु 1000 सहयोग गर्नुभएको थियो।
तपाईँहरू बनाउन सक्नुहुन्छ?
धरान बनिसक्यो अनि देश बन्दैन त।
र यसै गरी पत्री संसदीय वार्ड नम्बर 7 निवासी मणिराज बन्जाराज्यू, उहाँले पनि हामीलाई नगद रु 500 सहयोग गर्नुभएको थियो।
भनेपछि धरान बन्यो, अब देश बनाउनु बाँकी छ। तपाईँहरू देश बनाउन हिँड्नु भएको योद्धा हो।
र यसै गरी पत्री संसदीय वार्ड नम्बर 7 निवासी दीपक राई, उहाँले पनि हामीलाई 5000 रुपियाँ सहयोग गर्नुभएको थियो।
हस्, धन्यवाद। दर्शक यति बेला चाहिँ यो पथरी मोरङ संसारमा यति बेला चाहिँ यहाँनिर मेयर हर्क साम्पाङज्यूलाई, संसदीय पार्टी अध्यक्ष मेयर हर्कराज साम्पाङज्यूलाई यति बेला चाहिँ welcome गर्नको लागि यहाँ चेलीहरू नेपाली फ्ल्यागसहित र यति बेला चाहिँ पूर्व तयारीका साथ यो साइडमा निकै तयारी भइरहेका छन्।
र हामीलाई विभिन्न ठाउँदेखि विभिन्न देशदेखि हामीलाई सहयोग आउने क्रम जारी नै छ, हामीलाई सहयोग गरिरहनु भएको छ, हाम्रो श्रमदानलाई माया गरिरहनु भएको छ र हामी हाम्रो नगरलाई स्वच्छ र सफा बनाउन अघि बढिरहनेछौँ।
र आज हर्क साम्पाङलाई welcome गर्न यति धेरै एक्साइटेड हुनुहुन्छ यहाँका स्थानीयहरू र आज यो कार्यक्रमको लागि भव्य र सभ्य बनाउन यति धेरै यहाँनिर जुटिरहनु भएका छन्।
तपाईँहरूको हौसला, तपाईँहरूको मायाले गर्दा हामी यस नगरमा श्रमदान गरिरहन उत्प्रेरित भइरहेका छौँ।
र यहाँनिर आज यो स्टेजमा यो ठाउँबाट आज फेरि पनि श्रम संस्कृति पार्टीलाई फैलाउँदै गरेको यो दृश्य छ यहाँनिर।
र यसै गरी पत्री संसदीय वार्ड नम्बर 1 निवासी प्रेम चोङदाङ हुनुहुन्छ, उहाँले पनि नगद रु हामीलाई 1000 रुपियाँ सहयोग गर्नुभएको थियो।
र आज त्यो कार्यक्रमको लागि यति धेरै यहाँ पथरी संसदीका स्थानीयवासीहरू निकै ठुलो भिड र घुइँचोमा यहाँनिर उपस्थिति भएका देखिन्छन्।
र यसै गरी पत्री संसदीय वार्ड नम्बर 9 निवासी प्रेम ओनेम, उहाँले पनि हामीलाई नगद रु 500 सहयोग गर्नुभएको थियो। र यसै गरी पत्री संसदीय वार्ड नम्बर 1 निवासी राम ओनेम, उहाँले पनि हामीलाई।
आज।